यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब फेरि यो चतुर्थ अध्याय भनौँ, चौथो अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही दिनपछि लगन ठहराएका दिनमा दक्ष प्रजापतिका घरमा दुलाहाको रूपमा भगवान श्री विष्णु पुग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। महादेव भनी कैलाश पर्वतमा विष भाङ धतुरो खाए, विवाहमा जान भुल्नुभयो। अझै महादेव आइपुग्नु भएन। कन्यादानको समय हुनै आँट्यो। कन्यादान मैले थापे भने श्री महादेवलाई फेरि दिनु हुँदैन। अब कसो गरौँ के गरौँ भन्दै विष्णु छटपटाउन थाले। उता महादेवले पनि त्यसै बेला कन्यादानको बेला हुन लागेको झट्ट सम्झनुभयो र श्री विष्णुले भने अनुसारको भिक्षुकको भेष धारण गरेर विवाहका मण्डपमा पुग्नुभयो। त्यहाँ पुगेपछि भिक्षुक भेषधारी श्री महादेवले भन्नुभयो, हे दक्ष प्रजापति, म अत्यन्तै टाढाबाट आएको छु। यस बेला मलाई अत्यन्तै भोक पनि लागिरहेको छ। कति पनि ढिलो नगरी मलाई भिक्षा देऊ। भिक्षुकको यस्तो कुरा सुनेपछि दक्ष प्रजापतिले भन्दछन्, हे भिक्षुक, एकैछिन पर्ख, आज मेरी छोरीको विवाह हुँदैछ। मैले कन्यादान फेरि दिने लग्न बित्न लागिसकेको छ। कन्यादान पश्चात तिमीलाई सन्तुष्ट पारी म भिक्षा दिनेछु। दक्ष प्रजापतिले त्यसो भनेको सुनेपछि भिक्षुक भन्दछन्, मलाई भिक्षा नदिई कन्यादान गर्ने हो भने लिने र दिने म दुवैलाई श्राप दिनेछु। सन्यासी रूपधारी श्री महादेवको यस्तो वचन सुनेर श्री विष्णुबाट आज्ञा हुन्छ, हे वृद्ध भिक्षुक, कन्यादानको घडी पला ठिकै हुन आँट्यो। कन्यादान हुने बित्तिकै तिमीले भिक्षा पाउनेछौ। बरु अहिले मेरा छेउमा आएर एकैछिन बस। यति श्री विष्णुको वचन सुनेर भिक्षुक र श्री महादेवले पनि चित्त बुझाउनु भयो। श्री विष्णुले भगवानले महादेवलाई आफू बसेको आसनमा राख्नुभयो। दक्ष प्रजापतिकी पत्नी बिरणीले सुनका कमण्डलुले जलको धारा दिए। दक्ष प्रजापतिले सतीदेवीका हातको श्री विष्णुका हातमा सुम्पन लागेका थिए। त्यस्तै बेलामा श्री विष्णुले आफ्नो मायाले छोपे दक्ष प्रजापतिका आँखा छलेर सतीदेवीको हात वृद्ध सन्यासीको रूप लिएका श्री महादेवका हातमा पारिदिनुभयो। माया हटिसकेपछि दक्ष प्रजापतिलाई यो कुरा थाहा भयो। उनले मनमा बडो खेद मानेर भने, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवीको यो अवस्था भयो। तिम्रो छलले गर्दा मेरी पुत्री यस अवस्थामा पुगे। हे अगस्त्य मुनि, दक्ष प्रजापतिले भनेको सुनेर पनि केही नबोली सन्यासी रूप महादेवसित विदा भए। भगवान श्री विष्णु आफ्नो वैकुण्ठ लोकमा जानुभयो। विष्णु गइसकेपछि दक्ष प्रजापतिले छोरीतर्फ फर्किएर भने, हे पुत्री सतीदेवी, पापिष्ठ विष्णुका छलले गर्दा आज तिमीले यस्ता वृद्ध सन्यासी स्वामी पायौ। दुःख नमान, हामी नै तिमीलाई पालौँला। अहिलेलाई मनमा धैर्य राखी यिनै सन्यासीसित जाहु। आफ्ना पिता दक्ष प्रजापतिले भनेका यी कुराहरू सुनि आफ्नी बहिनीहरूले देवतापति पाएको र आफू वृद्ध सन्यासीको हातमा परेको सम्झे आफूलाई धिक्कार्दै रुन लागिन्। केही बेरपछि आफूले मन बुझाउँदै भन्न लागिन्, मेरा कर्ममा जे लेखिएको थियो सो भयो, अब रोएर हुँदैन। जसै गरे पनि मेरो कन्यादान ग्रहण गर्ने पुरुष यिनै वृद्ध सन्यासी हुन् र यिनै मेरा पति हुन् भन्दै मनमा धैर्य लिइन्। सन्यासीको रूप लिएका श्री महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, हामीले अब यहाँ बसेर हुँदैन, आफ्नो घर जानुपर्छ। तिमीले अब आफ्ना बाबा महातारीसित बिदा माग। आफ्ना स्वामीको यस्तो आज्ञा सुनेर सतीदेवीले दक्ष प्रजापति र बिरणी भएका ठाउँमा गएर भनिन्, हे माता पिता, अब म पतिका साथमा जान्छु भनी बिदा मागिन्। छोरीका यस्ता कुरा सुनेर विरह व्यथाले व्याकुल भएका दक्ष प्रजापति र बिरणीले आँखाभरि आँसु पारेर आफ्नी छोरीलाई छातीमा टाँसेर निकै बेर रोए। विवाहपछि स्त्रीका लागि जीवनको आधार भनेको उनैकै स्वामी हुन्। त्यसैले हे पुत्री, अब तिमी आफ्ना पतिसँग जाऊ भनी बिदा दिए। त्यसपछि उनीहरूलाई प्रणाम गरेर सतीदेवी पनि आफ्ना वृद्ध सन्यासी पतिका अघि लागेर जाँदै भइन्। कतै ढुङ्गा कतै काँडाले भरिएको बाटामा हिँड्दा थकित भएकी सतीदेवीलाई देखेर सन्यासी रूप महादेवबाट आज्ञा भयो, हे सुन्दरी, तिमी सुकुमारी, शरीरका अङ्गहरू पनि अत्यन्तै कोमल भएकी, बाबाका घरमा सुखले पालिएकी यस्ती तिमीलाई यो अप्ठ्यारो बाटोमा हिँड्न कति कष्ट भयो होला। थकाइ मार्दै सुस्त सुस्त जाउँ। पतिको वचन सुनेर सतीदेवीले भनिन्, हे स्वामी, म त बरु भर्खरकी छु, हिँड्न सक्छु, तर हजुर वृद्ध भएकाले हिँड्न गाह्रो भयो होला भन्दै कुरा गर्दै गए। यस्तो कठिन बाटामा हिँड्दा आफू भर्खरकी र राम्री पतिलाई वृद्ध देखेर कसैले खोसी लैजाला के भन्ने डरले उनी पतिलाई एकैछिन पनि नछोडिकन सँगसँगै हिँड्दै रहिन्। कहिले बिसाउँदै कहिले कुरा गर्दै जाँदा कैलाशको नजिक पुगेपछि सतीदेवीको मनलाई विचार गर्न महादेवले कैलाशको शिखरमा आफ्ना मायाले एउटा खरले छाएको झोप्रो निर्माण गरे र त्यसमा भित्र लैजाँदै भन्नुभयो, हे सतीदेवी, हाम्रो घर यही हो, अब यहीँ विश्राम गरौँ भन्दै भन्नुभयो, हे प्रिया, भित्र गएर केही खाऊ र थकाइ मार, म पनि धेरै थाकेको छु, एकैछिन विश्राम गर्छु। यसो भन्दै विषभाङ धतुरो खाएर बाहिर पल्टिनुभयो। सती देवीलाई खरले छाएको सानो झोप्रो घर देख्दा आफ्ना बाबाको घर सम्झँदै मनमा निकै पीर लाग्यो र यस्ता महलमा बसेकी मलाई आज यस्ता घरमा आएर बस्नु पर्यो भनी दुवै आँखाबाट बलिन्द्र धारा आँसु झार्न लागिन्। फेरि दैवले आफ्ना भाग्यमा जे लेखेको छ सो त बेहोर्नै पर्दछ, अब सुर्ता मानेर हुने छैन भन्दै आफै मन बुझाइन् र केही बेरपछि त्यही झोप्रामा भित्र पसिन्। घरभित्र पसेर हेर्दा सबैतिर माकुराको जालै जालो र कसिङ्गर मात्र देखिन्। मनमा आफ्ना बाबाको घरलाई सम्झँदै कुचाले बढारेर सफा बनाइन्। निदाएका पति बिउझेपछि के खान दिनु भनी सबैतिर हेर्दा खानेकुरा केही देखिनन्। मनमा दिक्क हुँदै पीर मान्दै बाहिरै स्वामीका पाउमुनि बसिरहिन्। 4 दिनपछि मात्र महादेव निद्राबाट बिउझे। सतीदेवीलाई आफ्ना गोडामुनि बसिरहेकी देखेर रिसाए झैँ गरी, हे पापिनी, बाहिर सुतेको मलाई एक्लै छाडेर आफू भित्र सुतेस्। यतिका दिनसम्म भोक पनि त लाग्यो होला, केही खानु पर्दैन थियो कि? यसरी रिसाउन लागेका आफ्ना स्वामी सामु कति पनि अँध्यारो अनुहार नलगाइकन हँसिला मुखले सन्यासी रूप श्री महादेवको मुख हेरी सतीदेवीले भनिन्, हे स्वामी, ज्यादै थकाइ लागेको हुनाले हजुरलाई स्याहारै निद्रा लागेको थियो। त्यस्तो अवस्थामा देखेपछि मैले हजुरलाई ब्युँझाउन सकिनँ। म सुतेकी पनि छैन, हजुरकै पाउका छेउमा बसिरहेकी छु। अब हजुरले के खाने? मैले त भण्डारमा रहेका जे जे वस्तुहरू थिए ती सबै खाएर सन्तुष्टि भएकी छु। अत्यन्त सुन्दर स्वरूपकी श्रृङ्गारले सजिएकी, रिस आदि अवगुणहरूलाई पैताला पनि दबाएकी पतिव्रता सतीदेवीका मधुर वचनले प्रकट भएका यस्ता कुरा सुनेपछि श्री महादेवले मनमा विचार गरी भन्नुभयो, खानका लागि त यहाँ केही पनि थिएन। सद्गुणी हुनाले मेरा मनमा चिन्ता नहोस् भन्ने ठानेर त्यसो भने तापनि यिनले के पो खाइ होलिन् र यसरी मनमा अनेकौं कुराहरू गुन्दै गर्दा श्री महादेवका मनमा करुणा जाग्यो र भन्नुभयो, हे प्रिय, यो त हाम्रो घर होइन, त्यो घर जुन खरको भित्तो छ च्यातिएर हेर, हाम्रो घर त पछाडि पो छ। पतिका कुरा सुनेपछि सतीदेवीले भनिन्, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु र? म स्त्री जाति र हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, हाम्रो भत्केको घरलाई फेरि कसले पो बनाइदेला? सतीदेवीको कुरा सुनेपछि सन्यासी रूप महादेव उठ्नुभयो र आफैले घरको भित्तालाई लात्तले हानी भत्काउँदै कैलाशपुरी दर्शन गराउनुभयो। त्यहाँ अनेकौं रत्न धातु मणि माणिक्य आदिले सुशोभित चिन्तामणि र कल्पवृक्ष आदिले वेष्टित कैलाशको अपूर्व सुन्दर शोभा देखियो। त्यस रमाइलो र शान्त स्थानमा सुवर्ण नै सुवर्णले बनाइएको घर देखेर सतीदेवी अत्यन्तै प्रसन्न भएकी थिइन्। आफ्ना बाबाको भन्दा पनि सुन्दर र उत्तम घर देखेर सतीदेवी परम आश्चर्यमा पर्दी भइन्। त्यसपछि सन्यासी रूप महादेवले चोकका माझमा मण्डलाकार पारेर गाईको गोबरले लिप भनी लगाउनु भयो। सतीदेवीले लिपिसकेपछि सन्यासी रूप श्री महादेवले त्यस मण्डलाकार भित्रबाट कपूर जस्तै स्फटिक वर्ण करुणामूर्ति संसारका सार र नागका हार लगाएको आफ्ना साकार रूपको दर्शन गराउनुभयो। यस्तो विश्वम्भर मूर्तिको दर्शन पाएर सतीदेवीले हर्षाश्रु बगाई कैलाशपति श्री महादेवलाई नै मैले आफ्नो स्वामी बनाउन पाएकी रहेछु, म धन्य भएँ भनी फुलको माला हातमा लिएर तीनपल्ट परिक्रमा गरी साष्टाङ्ग प्रणाम गरिन् र शिवकी शक्ति स्वरूप भएर रहँदै भइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां सतीदेवी कैलाश गृह प्रवेशो नाम चतुर्थोऽध्याय। हरे नमः। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।